हुने हो? पत्रकारलाई कोरोना लाग्दैन?
ल हेर्नु, देख्नुभयो,
कोरोना अहिले लाग्ने नलाग्ने छुट्टै छ।
हजुर चाहिँ को बहिनी?
हामी चाहिँ यतै बस्ने।
ए।
त्यहाँ त्यो फोकस उता गर्नुहोस् कि यहाँ नगर्नुहोस्।
व्यक्तिलाई नजोडौँ होइन।
क्वेसन उहाँले क्वेसन सोध्नु भएको
गर्दैन हामीले। उहाँले क्वेसन खोजे हामी यहाँ भर्खरै कुरा भइरहेको छ, तपाईँले हातबाट हाल्यो भनेर यसलाई चाहिँ समाधान लानै पर्ने हुन्छ, किनकि
दादा, यहाँ क्वेसन उहाँले सोध्नु एरियाका मान्छे भोक भोकै छ, मजदुरहरू तपाईँ दिनु पर्दैन? किन उनी भोकै भन्ने गुनासो किन गर? भोकै भन्ने गुनासो किन आयो अहिले?
भनेर एबी न्युजमा दिने होइन, यहाँ कोठामा चाहिँ बडा बडा चामल राखेर के गर्ने?
नगरपालिका हामीसँग सम्बन्ध गर्नु पर्दैन।
एक डरे प्रणाली भनेर नगरपालिकाले
हामीले नगरपालिकासित पनि समन्वय गरौँ।
कहिले?
केटाको घरमा केही राहत बाँड्ने भनेको बोराको चामलहरू छ भनेर सूचना प्राप्त भएर हामी आएको। त्यो हामी अहिले लान्छौँ पनि। त्यो बोरा उसको
लिस्टेड मात्र होइन, चाहिँ लिएको व्यक्तिको चाहिँ डाटा र एड्रेसहरू चाहिँ जिल्ला सम्बन्धित मान्छेको।
स्टुडेन्टलाई लगाएको छ सर, हामीले तपाईँहरूसँग समन्वय गर्ने कुरा भएन।
हामी त निष्पक्ष, हामी देखिरहेको छ, त्यो थाहा छैन। हामी त्यो सहयोग लिने विद्यार्थी हो। खास कुरा के भने हामीले हिजोको दिनमा लखनऊ पनि हामीले सहयोग गर्नुहोस्, हामीसँग छैन।
तपाईँ पाउनुहुन्छ कि नै? त्यस्तो गरेको छ भने तपाईँ सत्य के हो त?
अब हामी रोल्पा रुकुम बस्ने मान्छे, यहाँ पैसा छैन हाम्रो घर परिवारलाई।
होइन, हामी पनि टाढा टाढाबाट पढ्न आएको, पीडा बुझेर गरेको काम हो, होइन?
त्यो विद्यार्थीलाई सहयोग गर्ने मापदण्ड नै छैन भने अहिले आएर सक्ने छैन भने फेरि उसले ल्याएको के 4 बोरा 5 बोरा त्यो के अरे टिका मान्छेले ल्याएको छन् कि तिनीहरूको
तपाईँहरूले गरेको भए गर्नु पर्दैन थियो नि। भएर बोल्नुहोस्।
हजुर, वडासँग नगरपालिका समेतले चाहिँ हामी यो विद्यार्थीको जिम्मा ठेक्का लाउन सक्दैनौँ भनिसकेपछि हामीले वडासँग समन्वय गरेर राख्नु परेन सर।
यो सामान आएको भनेको यो चाउचाउ र हो गुनासो गरेर तपाईँले सुन्ने हो नि।
कोठामा राख्ने
चाङका चाङ राखेको, चाङका चाङ सबै हातै खाइदिन्छ त मान्छेले।
सम्बन्धित मान्छे आउँछ होइन, सम्बन्धित मान्छेसँग कुरा गर, यथेष्ट कुरा त्यही हो।
यहाँको स्थानीय मजदुरहरूको लागि बनेको छ र यहाँको स्थानीयहरूले मजदुरहरूलाई भनेको
नगर्नुहोस् क्या त्यसरी।
यस्तो बेला होइन, यस्तो बेलामा विद्यार्थी भोकले मर्ने बेलामा चाहिँ तपाईँको सरकारकै भोक पर्खेर बस्न सक्दैन नि मान्छे, सरकारी बाटो हेरेर।
तपाईँले
सत्यता लुक्दैन क्या सर। अहिले सत्यता दबाउन खोजिएला, तर सत्यता यथेष्ट के हो भन्ने कुरा अन्तिममा त्यो खुल्छ क्या।
तपाईँ गर्नु है। सत्य कुरा के हो? सत्य बाहिर आइरहेको छ, ढिलो चाँडो आइरहेको छ। हामी सामान्य विद्यार्थी हो, तपाईँले हामीलाई कति झर्केर बोल्नु, म सुरुमा कति।
ढिला चाँडो आफ्नो ठाउँमा छ।
किन हान्छ त नगरपालिका? म आफै आउँछु त यहाँ नगरपालिका तपाईँको उसको हेमराजको रुम लिन। त्यो अब लगेको तपाईँको जुन उद्देश्य ठिक छ, त्यो वितरण गरेको कुराहरू त पछि आउला नि त। तपाईँले के उद्देश्यले ल्याएको त चौकीमा लगेपछि त तपाईँ आउनुहुन्छ नि त। ठिक छ, होइन म लान्छु, म चौकीमा हुन्छ त अहिले समाजकै रोबरमा आउँछ, यहाँ वडा अध्यक्ष नै हुन्छ। कति बोरा तपाईँको एक एक तपाईँको बोराको पनि मिसयुज केही हुँदैन। जति बोरा आउँछ त्यहाँ एउटा जिम्मेवार अब जनप्रतिनिधिकै रोबरमा हुन्छ, फिजिकल उहाँको रोबर आउँछ। अब तपाईँ के उद्देश्यले लगेको हो त्यो उद्देश्य तपाईँ भोलि पछ्याउनुहुन्छ, फेरि पनि तपाईँ जान्छ त्यहाँबाट। हामीले चलाउनको लागि लगेको होइन, अरूलाई बाँड्नको लागि पनि लगेको होइन। जुन टार्गेट ग्रुपलाई बाँड्न ल्याउनु भएको छ त्यही टार्गेट ग्रुपलाई जान्छ। त्यही होइन त, होइन तपाईँ आफै भन्नुहोस् न त, राहतलाई तपाईँको त्यही त भन्दैछु त तपाईँले, म अरूको घरमा लान्छु त भन्दैछु त, प्रहरी कार्यालयमा भन्छु त। त नगरपालिकाले छापा मार्दैछ र म आफै आएको छु त घटनास्थलमा यार। तपाईँको उसमा नगरपालिकाले किन हान्छ त? नगरपालिका म आफै आएको छु त यहाँ नगरपालिका तपाईँको उसको हेमराजको रुम लिन। त्यो अब लगेको तपाईँको जुन उद्देश्य छ त उहाँको छ त, भाइहरू छ त, ल पठाइदिनुहोस् न त, हेमराजलाई पठाइदिनुहोस् त, यहाँ म उसको रुममै छु। त्यही त छैन त भन्दैछु म नगरपालिकामा पनि म स्वयं थिएँ।
केही कुटपिट पनि हुन मिटिङमा बोलाएको हो। मिटिङमा बोल्दाखेरि अस्ति जुन थियो नि के अरे भएको अस्ति त उता बोलेको के अरे उसमा रवि हो, त्यसमा चाहिँ अब किन यस्तो
भित्रै छ नि चामलहरू 25 बोरा कति कति लुकाइरहेको छ, त्यो गरेर
हो, बरु आउनुहोस् न तपाईँ, आउनुहोस् त्यहाँ, ल आउनुहोस्। यहाँ छ त हाम्रो छ तपाईँ के नाम?
ल आउनु।
पत्रकारलाई कोरोना लाग्दैन?
ल हेर्नु,
हजुर चाहिँ को बहिनी?
हामी चाहिँ यतै बस्ने।
ए
फोकस उता गर्नुहोस् कि यहाँ नगर्नुहोस्।
व्यक्तिलाई नलिउँ होइन, सम्बन्धित व्यक्तिलाई मात्र लिउँ। मिडियाले पनि त्यो ख्याल गर्नु।
15, 16,
काम त असही हिसाबले गरिसकेको छ।
सम्बन्धित वडा अध्यक्ष भर्खर आएर हेर्न खोजेको हो कि
काम त गर्नुहोस् फेरि पनि। नाइ त्यो हो,
23 बोरा, चिकन 7
24 बोरा त्यो 1 2 3 4 5 6 7 बोरा।
बाँड्न बाँकी थियो होला नि हैन?
बाँड्न बाँकी कोठामा ल्याउने हो नि।
कोठा
जहाँ हो त्यो राख्ने हो।
गइदिउँ सर।
पक्नु न, कसरी गइदिनु भने?
हुन्छ हुन्छ,
सिल गरौँ न यहाँ अहिले कोठा सिल गर्दा।
तपाईँले के पनि के सम्बन्ध मान्छे भलाइदिनुहोस्।
यहाँ पनि हेर्नु।
यहाँ त छैन, यहाँ छैन।
ल हेर्नु, यहाँ पनि हेर्नु। यो पनि हो।
हुन त यो पनि हो चामल।
चामल त देख्नु भयो नि त।
दिन्छु भनेर हामीले स्टोर गरेका छौँ। धेरै तरिकाले सुनियोजित तरिकाले यो प्रहरी प्रशासन होइन लगायत नगरपालिकाका कर्मचारीहरू आएर आज जुन यो एकदम गम्भीर अवस्था देखियो होइन, साह्रै दुःखद अवस्था हो।
हामी खाएर बसिरहेको छ भनेर एबी न्युजमा दिने होइन, यहाँ कोठामा चाहिँ बडा बडा चामल राखेर के गर्ने? एक गर्ने प्रणाली भनेर
हामीले नगरपालिकासित पनि समन्वय
यहाँको मलाई जानकारी चाहिएन।
हामी मेयरजीसँग पनि हामी बसेको दाइ, हामी
कहिले
राम्रो कुरा बोल है, राम्रो कुरा बोल है।
एबी न्युजमा के के दिएको थियो?
एबी न्युज त सर त्यो इन्टरभ्यू मैले दिएको नि त्यो
होइन।
अनि थाहा छ छैन?
तिमीले के भन्यो यो रात बाँड्न ल्याएको भनेर किन भन्ने थियो?
त्यो बाँड्न ल्याएको।
कसरी थाहा?
बाँड्न ल्याएको।
कसरी ल्याएको?
यहाँबाट कसरी ल्याएछ राहतहरू? कसरी ल्याएछ होइन? कसरी ल्याएछ?
कोठाभित्र राख्ने
के बाहिर
नबोल्ने भन्ने शब्दै हुँदैन भाइ। तिमीहरू त्यहाँ मिडियाको अगाडि चाहिँ के बोलिरहने?
त्यो विद्यार्थीहरू कतिलाई भन्थ्यो नि बाँडेर लगेको छ भने दुई चारजना विद्यार्थी पनि ल्याउनु थियो है, म यहीँबाट लगेको भने भन्ला नि त।
डाटा छ हो, यहाँबाट विद्यार्थीहरूले लगेको डाटा पनि छ।
कति यहाँबाट लगेको विद्यार्थी त छँदैछ नि।
कति बोरा ल्याएको? कति बोरा ल्याएको?
यहाँबाट लगेको।
कति बोरा ल्याएको? कति बाँड्यो त्यो डाटा अहिले दिनु पर्यो नि।
जिम्मेवार व्यक्तिसँग डाटा हुन्छ।
तिमीले तिमी आफैले
आफ्नै कमान्डमा आउनु भएको छ होइन? खासमा के सूचनाको आधारमा आउनु भएको
अनि यहाँ एकजनाको घरमा केही राहत बाँड्ने भनेको बोराको चामलहरू छ भनेर सूचना प्राप्त भएर हामी आएको। त्यो हामी अहिले लान्छौँ पनि। त्यो बोरा उसको आफ्नो घरदेखि बाहेक युजका हो भने, किन कसैको घरको त हामी लान सक्दैनौँ होइन, घरदेखि बाहेकको युजको हो भने हामी अहिले तत्काल आफ्नो उसमै राख्छौँ, प्रहरी कार्यालयमा राख्छौँ। र त्यो के उद्देश्यको लागि ल्याएको, उद्देश्य के हो, टार्गेट ग्रुप के हो, उद्देश्य के हो र यहाँबाट के उद्देश्यको लागि हो, त्यही उद्देश्यको लागि मात्र दिन्छु, अन्यथा उद्देश्यको लागि मात्र दिन्छु। यदि गलत नियतले ल्याएको छ भने त्यसको कानुन अनुसार कारवाही पनि हुन्छ।
हजुर, हजुरले चाहिँ के भेटाउनु भयो यहाँ कति बोरा चामल छ?
त्यो अब अहिले हुन्छ। हामीले यसले चामलमाथि चामल भएको हुनाले यसले हामी गनेर बकाइदा हामी त्यो एउटा बरामदी नै कतिवटा आउँछ बरामदी जनप्रतिनिधिको रोबरमा हुन्छ।
ए हजुर, यहाँलाई स्वागत छ हजुर।
नमस्ते जोजोलपा।
हजुरको शुभ नाम पाउँछ?
मेरो गङ्गाराम महर्जन, किर्तिपुर नगरपालिका वडा नम्बर 9 वडा अध्यक्ष।
हजुर।
र म किर्तिपुर नगरपालिकाको पुनर्निर्माण तथा विपद व्यवस्थापन समितिको संयोजक।
हजुर, आज यहाँ के भयो, हजुर किन आउनु भयो, त्यो विस्तृत रूपमा बताइदिनुहोस् न।
यहाँ हामीलाई यो
विशेष सूचना अनुसार यहाँ यो चामल राखिएको छ भन्ने चाहिँ सूचना आएको थियो र त्यो चामल हाम्रो यो के कसो हो, यो हाम्रो छानबिनको क्रममा यहाँ के छ कसो छ हेर्न आइरहेका छौँ नि। त्यहाँ हामीले हाम्रो नाङ्गो आँखाले त्यहाँ चामलका बोराहरू चाहिँ चाङ लागेको अवस्थामा हामीले पाइरहेका छौँ।
कति बोरा चामल भेट्नुभयो?
त्यहाँ हामीले यो मुचुल्का उठाउने क्रममा छ 15-20 बोरा चामल जति चाहिँ यो राखिरहेको अवस्थामा।
हजुर। कसले कुन प्रयोजनको लागि राखेर चाहिँ यो चामल?
यो कसले कुन प्रयोजनको लागि भनेर त हामीलाई यो प्रष्ट रूपमा थाहा छैन र हामी यो किर्तिपुर नगरपालिकासँग यो कुराको कहीँ जानकारी पनि आएको छैन भने यो के हो कसो हो त्यो हामी अहिले भन्न सकिरहेका छैनौँ।
हजुर हजुर हजुर
यो चामल चाहिँ जहाँसम्म लाग्छ राहत वितरणको भन्ने कुरा पनि सुनिरहेको अवस्था छैन, कहीँ कतैबाट यो राहतका सामग्री हुनसक्छ भनेर चाहिँ हामी यो हाम्रो अनुमान आकलन छ यहाँ।
हजुर। विशेष गरेर विद्यार्थी हेमराज थापा जसले यो राहत यहाँ राखेको भनेर भनिएको छ होइन, विद्यार्थीसँग चाहिँ हजुरहरूको नगरपालिकाको कुराकानी भएको छ कि छैन?
यो यसरी राख्ने यहाँ राख्ने भनेर हेमराजजीसँगको भेटघाट एउटा दुईवटा चाहिँ नगरपालिकामा हामी अनौपचारिक छलफलमा र सामान्य छलफलमा बसिरहँदाखेरि किर्तिपुरको जुन टियुमा हामी नगरपालिका र विद्यार्थी साथीहरूको सँगै विद्यार्थीहरूको साथीहरूको सहकार्यमा किर्तिपुरमा विद्यार्थीहरूलाई राहत दिने कुरा अगाडि बढाएर किर्तिपुरमा हामी सबै विद्यार्थी साथीहरू मिलेर चाहिँ हामी राहत वितरण गरिरहेका थियौँ। कहीँ कतै घरमा राख्नुपर्छ भन्ने कुरा चाहिँ उठाएको पाइँदैन।
कसैले चाहिँ राहत पाएको छैन, म पीडित थिएँ, मैले राहत पाएको छैन भनेर कोही पनि एकजना हाम्रो सम्पर्कमा आएको A to Z list राखेको छ। हामी त्यो यथेष्ट प्रमाणहरू जो सुकै जतिखेर पनि आए पनि हामी त्यो चाहिँ यथेष्ट प्रमाणहरू भेटाउने चाहिँ हामी चाहिँ जुनसुकै कष्टमा पनि त्यो यथेष्ट प्रमाण हामी चाहिँ तटस्थ राखेका छौँ।
भनेपछि हजुरसँग त्यो कुन कुन व्यक्तिलाई दिनुभएको थियो त्यो लिस्टेड छ?
लिस्टेड मात्र होइन, चाहिँ लिएको व्यक्तिको चाहिँ डाटा र एड्रेसहरू चाहिँ जिल्ला सम्बन्धित मान्छेको होइन नाम, अनि चाहिँ त्यसको सम्बन्धित चाहिँ ठेगाना, अनि त्यसको चाहिँ व्यक्तिगत उसको पर्सनल नम्बर हस्ताक्षरसहित हामीसँग डाटा छ।
नगरपालिकाका जनप्रतिनिधि पनि यतै हुनुहुन्छ, यहीँ हुनुहुन्छ, सबैको प्रहरी प्रशासन पनि यतै हुनुहुन्छ। विशेष गरी जुन हिसाबले उहाँहरूले भन्दै हुनुहुन्छ राहत लुकाएको भन्दै हुनुहुन्छ, यसमा चाहिँ वास्तवमा के हो? यसलाई चाहिँ हजुरले कसरी लिनुभएको छ?
हामीले चाहिँ नगरपालिकासँग योभन्दा अगाडि कोर्डिनेसन गरे होइन, विद्यार्थी भोकमा छन्, सडकमा छन् होइन, हामीसँग टच भएका विद्यार्थीहरूलाई हामीले खास विद्यार्थी कस्तो खालको विद्यार्थीहरूलाई कसरी समन्वय गर्न सकिन्छ भन्ने यो कसैसँग हार गुहार गरेको अवस्था पनि होइन। चाहिँ खास जो पीडित विद्यार्थीहरूको चाहिँ जो चाहिँ मनकारी मनहरूले चाहिँ विद्यार्थी यहाँ किर्तिपुरको विद्यार्थीहरू भएको छन् है, बाटो कनाकुन्दरा पूर्व पश्चिमको विद्यार्थीहरू किर्तिपुरमा
अहिले हामीसँग सम्पर्कमा छैनन्। हामीले थोरै बेर अगाडि चाहिँ हामी हेमराजजीसँग नगरपालिकामा पनि सामान्य छलफल भएका थियो। त्यहाँ अर्कै विषयमा यहाँको यो चामल छ भन्ने कुरा त हामीलाई पछि जानकारी आएको हो।
हजुर।
अहिले उहाँ कहाँ छ कसो छ त्यो हामीलाई थाहा छैन।
यो लुकाइएको अवस्थामा भेटिया हो कि यो चाहिँ अनुसन्धानको उमा नै छ, यो बाँड्नकै लागि राखिएको थियो, खास के हो ठ्याक्कै भनिदिनुहोस्।
अब सामग्री उहाँको प्रयोग, उहाँले कोठा भाडामा लिएको कोठामा सामग्री छ, के को लागि कसो हो, अब यो हाम्रो विशेषतया हाम्रो यो प्रहरी टिमले चाहिँ अनुसन्धान क्रममा अगाडि बढाउने कुरामा चाहिँ अगाडि लगेका छन्। जहाँसम्म लाग्छ यो समुदायमा विद्यार्थी साथीहरूमा पनि के भन्न चाहन्छ भने यो विद्यार्थीहरूको लागि आएका सामग्री हो भने विद्यार्थीहरूलाई नै वितरण हुन्छ, गर्नुपर्छ। हामी यो मान्यता पनि अगाडि सार्छौँ भने कहीँ कतै तपाईँहरू मार्फत पनि किर्तिपुर नगरपालिकामा विद्यार्थी साथीहरू अथवा ज्याला मजदुरी गर्ने साथीहरू स्थायी बासिन्दा पनि छन् यहाँ समस्याग्रस्त, जो कोही पनि खानलाई कहीँ समस्या छन् भन्ने कुरा हाम्रो पाँचजनाको उयो क्विक रेस्पोन्स टिम बनाएर राहत वितरणका टिम बनाएर अगाडि बढेका छौँ भने त्यहाँ हाम्रा सयौँ कार्यकर्ताहरू परिचालित अवस्थामा छन्। ती साथीहरूले तपाईँको घरसम्म आएर पनि हामी राहत वितरण कार्यक्रम विद्यार्थीदेखि लिएर ज्याला मजदुरी गर्नेदेखि लिएर निःशुल्क खाना केन्द्रदेखि लिएर 5 ठाउँमा हामीले निःशुल्क खाना केन्द्रहरू सञ्चालन गरिरहेका अवस्था पनि छौँ भने कोही कहीँ कतैबाट पनि कोही पनि भोकै नपरोस् भन्ने उद्देश्यसहित किर्तिपुर नगरपालिका अगाडि बढिरहेको छ। तपाईँहरूको साथ र सहयोग पायो भने हामी अझ यसमा सफलता हुन सक्छौँ।
चाहिँ झडफटफट गर्नुभयो, उहाँहरू भागेर जानुभयो अरे होइन। अब त्यो उहाँहरूले चाहिँ कुन तरिकाले बुझ्नु भएको छ त्यो उहाँहरूको कुरा रह्यो।
स्टार्टिङमा
तर ठिक छ, मलाई त्यो यकिन थाहा भएन, तर साथीहरूलाई चाहिँ
के हातपात पनि भएको छ हजुरमाथि?
हातपात गर्न खोजिरहेको थिएँ एकदम एकदम हातपात हामी बोल्दाखेरि यहाँ हातपात गर्न आएका हुन् होइन।
मिडियाभन्दा सुरक्षाकर्मी साथीहरूभन्दा अरू साथीहरूभित्र आएर हातपात गर्यो भन्ने चाहिँ
कुन प्रशासन निकायबाट हातपात भएको थियो कि यो नगरपालिकाको मान्छेहरूबाट हातपात भएको थियो कि स्थानीय बासिन्दाबाट हातपात भएको थियो?
खै अब यो स्थानीय हुन् होइन, को हुन् त्यो हामीलाई थाहा भएन।
तर उहाँहरू एकदम चर्केर बोल्नु भएको
एकदम एकदम चर्को स्वरमा बोल्नु भएको थियो उहाँहरू।
मैले पनि भर्खर पक्राएर म पनि सम्बन्धित मान्छे विद्यार्थी भएको हुनाले मैले पनि मिडिया मार्फत यो यथेष्ट कुरा राख्नुपर्छ होइन। मलाई त्यो कुरा थाहा थिएन, तर साथीले भने बमोजिम पुलिस प्रशासन सबभन्दा पहिला कि त यो चाहिँ घर भएको कारणले गेटभन्दा पहिला
हातपात गर्न आएको भनेर कसले
भने होइन हामीले
पुलिस प्रशासन पुग्नु पर्थ्यो होइन, तर सम्बन्धित पुलिस प्रशासन उहाँहरूले नपुगेकै राम्रो हुन्थ्यो जहाँसम्म मलाई लाग्छ।
हेर्नुहोस्, उहाँले भर्खरै भने होइन हातपात गर्न आयो भनेर, हातपात गर्नु खोजेको भने होइन, किन बुझ्ने कुरा होइन। यहाँ तपाईँले हातपात गर्न आयो भने
उहाँले क्वेसन खोजे हो सर,
भर्खरै यहाँ भर्खरै कुरा भइरहेको थियो, तपाईँले हातपात हाल्यो भनेर। यसलाई चाहिँ समातेर लानै पर्ने हुन्छ, किनकि
दादा, यहाँ
राहत भनेको चिज घरमा राख्दैन।
क्वेसनको चाहिँ आन्सर
हात कसैलाई नहालौँ, हात कसैलाई नहालौँ होइन, सबै मान्छे ठुलो हुनुहुन्छ, इज्जतदार हुनुहुन्छ होइन,
यो सामान
कसैले पनि यसो
हात हाल्नु खोजेको हो, व्यवस्था
हुनुहुन्छ होला तपाईँ
चाउचाउ खाएर बसेको छ अरे। ल यस्तो पनि हुन्छ?
यो सामान किन राखेको भन्दा
प्रशासन अगाडि हात राख्छ हामी।
10 दिन लकडाउन भयो, 15 दिन लकडाउन भयो, खान नपाएर त्यस्तो पनि हुन्छ?
सामान किन राखेको, यहाँ तपाईँले स्टोर गरेर खायो भन्नुभयो नि। यो सामान चाहिँ अलिकति आउने भयो, 4-5 बोरा 4-5 बोरा भनेर आउँछ, कहाँ राखौँ कहाँ राखौँ त्यो बुझ्यौँ,
यहाँको सुन्नुहोस्, अस्तिको मिडियामा के आयो भनेदेखि विद्यार्थीहरू चाउचाउ खाएर बसिरहेको अवस्था छ होइन, सर हो।
त्यो छ भनेर फोन गरे, विद्यार्थीहरूले फोन गरे, हामी भोकै छौँ,
अनि यहाँ चामल चाहिँ यहाँ कोठा कोठामा किन राख्ने हो?
त्यही प्रसङ्ग उठेपछि मात्र यो राहत स्वरूप आयो होइन सर।
हो।
जब हामीले नि सुन्नुहोस् न, हामीले नगरपालिकासँग समन्वय गरेका छौँ सर होइन, तपाईँ पनि सम्बन्धित मान्छे हुनुहुन्छ,
त्यो कुराले गर्दा यो आएको, यहाँ किन आएको त? यहाँ
समन्वय गरेको पेपर हेरौँ न, पेपर हेरौँ।
हामीले बुझ्यौँ होइन, पेपर छ सर, प्रमाण छ, त्यो मात्र पेपर होइन, नगरपालिकासँग चाहिँ हामी अडियो रेकर्ड भिडियो रेकर्ड सबै छ सर।
नगरपालिका वडा अध्यक्षसँग
यहाँ किन आएको त सामान?
मिडिया मार्फत बोलेको हाम्रो सबै अडियो रेकर्डहरू छ सर हामीसँग सर, प्रत्यक्ष प्रमाणहरू छ।
यहाँ चाहिँ किन आएको भन्दाखेरि थोरै थोरै सामान आउने हुनाले राख्ने ठाउँ नहुनाले यो ल्याउने मान्छेहरूले
हजुर सर,
हो, मिडियामा भन्नु पर्यो नि, मिडियामा भन्ने ल्याउनु पर्यो नि तपाईँहरूले।
यहीँ पुगाइदिने भए, ल्याउने मान्छेहरूले यहीँ पुगाइदिने भएकाले यो
स्टुडेन्टलाई लगाएको छौँ सर, हामीले कति तपाईँहरूसँग समन्वय गर्ने कुरा भएन, जो वास्तविक पीडित स्टुडेन्टलाई हामी प्रोभाइड गराएको छौँ सर।
यहाँ आएको यहाँ
लगेको छ कि त नपालन, त्यो पनि तिनीहरूका भारे पुलिस नपालन। हामी त निष्पक्ष, हामी देखिरहेको छौँ त्यहाँ
यो चोरेर ल्याएको होइन,
ल्याएको पनि होइन।
विद्यार्थीसँग
उनी भने भने एक बोरा 5 बोरा लिँदैछन् यहाँ होइन, 5 बोरा एक बोरा बिचरा मान्छेले लिइरहेछन्।
एउटा नगरपालिकाले समेत हामी गर्न सक्दैनौँ जब चाहिँ नगरपालिकाले बुझेन।
नगरको त्यस्तो उहाँलाई सहयोग गर्ने क्षमता नहुने नि आज आएर।
हो, हाम्रो प्रश्न त्यही थियो सर, जो हामीले प्रश्न राखेका थियौँ नि त्यो प्रश्न तपाईँ राख्दै हुनुहुन्छ क्या आज? जुन प्रश्न हामीले त्यो दिन राखेका थियौँ नि सर, त्यो प्रश्न आज तपाईँ राख्दै हुनुहुन्छ।
हामी छैनौँ कानुनमा।
के भन्नुभयो सर?
नियमभन्दा तपाईँ नगरपालिकाले गर्न नसकेको केही गरेर हामीले गऱ्यौँ भन्ने
तपाईँहरू झर्केर नबोल्नुहोस्, कुल भएर बोल्नुहोस्।
वडासँग समन्वय गरेर तपाईँ
हजुर।
यो सामान आएको भनेको जो चाउचाउ र
वडासँग नगरपालिका समेतले चाहिँ हामी यो विद्यार्थीको जिम्मा ठेक्का लगाउन सक्दैनौँ भनिसकेपछि हामीले वडासँग समन्वय गरेर राख्नु परेन सर।
दिनपछिदेखि मान्छेहरूले आफैले फोन गरेर, कुरा गरेर आफैले यहाँ अगाडि
नगरपालिकाको निर्देशनले चाहिँ विद्यार्थीको हामी ठेक्का लगाउन सक्दैनौँ भनेपछि वडासँग समन्वय गर्नु आवश्यक भएन जस्तो हामीलाई लाग्छ है।
यहीँ आएर पुर्याएको सामान यहीँ आएर गराउँदाखेरि यहाँ राखेको हो।
पहिलो चाहिँ मापदण्डभित्र छैन विद्यार्थीलाई सहयोग गर्ने किन भने त नगरपालिकाले?
यहीँ आएर कसले संयमी रहेका छन् उहाँहरूको
तपाईँहरू जुन प्रश्न अहिले उठाइराख्नु भएको छ नि त्यो प्रश्न योभन्दा अगाडि उठाउनु पर्ने थियो क्या।
पहिलो चाहिँ तपाईँहरूले अहिले आएर किन सहयोग भएन भन्नुहुन्छ? पहिला त्यो मापदण्ड विद्यार्थीलाई सहयोग गर्ने मापदण्डभित्र छैन किन भने त?
आज यो निजी ढङ्गबाट यो भयो त्यो भयो भनेर चाहिँ लालछना
त्यो प्रश्न
हामी पनि विद्यार्थी हो।
लगाउनु त्यति उचित होइन जस्तो लाग्छ मलाई।
तपाईँ पुरै घर चेक गर्नुहोस् न, कोही कोही कोठा स्टोर गरेको छ, कतिलाई कति दिएको छ, सबै रुमहरू चेक गर्नुहोस्, सबै यहाँ चेक गर्नुहोस् त, तपाईँ पाउनुहुन्छ कि नै?
हामी त्यो हेमराजको पक्षमा नि होइन, यहाँहरूले गर्नुभयो त्यो थाहा छैन। हामी त्यो सहयोग लिने विद्यार्थी हो। खास कुरा के भने हामीले हिजोको दिनमा लखमा पनि हामीलाई सहयोग गर्नुहोस्, हामीसँग छैन।
त्यस्तो गरेको छ भने तपाईँ सत्य के हो त?
अब हामी रोल्पा रुकुम बस्ने मान्छे, केही पैसा छैन हाम्रो घरपट्टिमा, त्यो विद्यार्थीलाई सहयोग गर्ने मापदण्ड नै छैन भने अहिले आएर सम्झै छैन भन्ने फेरि उसले ल्यायो होइन कि बाबा 4 बोरा 5 बोरा त्यो के अरे टीका मान्छेले ल्याएछन् कि तिनीहरूको गल्ती हो र?
होइन, हामी पनि टाढा टाढाबाट पढ्न आएको हौँ, पीडा बुझेर गरेको काम हो, होइन? तपाईँहरूले गरेको भए गर्नु पर्दैन थियो नि।
व्यक्तिगत मान्छेले ल्याएछन् यहाँ आएर आजसम्म लग्ने, आज पानी आएर मात्र यो चामल सय रोक्छ होला जस्तो लाग्छ मलाई चाहिँ, नत्र भने बिहानसम्म लगेका छन् के।
आज पानी आएर मात्र बिहानसम्म लगेका छन्, हिजो रातिसम्म लगेका छन्, हिजो अनेरा साबु नेवी सङ्घ अनेरी
यो तपाईँहरू सम्बन्धित व्यक्तिसँग सोध्नुहोस् न, उहाँहरूसँग किन लिइरहनु भएको छ भने नि।
सम्बन्धित व्यक्ति नभए
सबुका भनेको अरूले ठुला ठुला पावरमा
तपाईँहरू छोड्नु, यो तपाईँहरू कमसेकम सम्बन्धित व्यक्तिलाई सोध्नुहोस् न।
तिनीहरूले पनि यहाँबाट जो छन् नि नेवी सङ्घ अनेरा सबु भन्छ नि, जो विद्यार्थी नेताहरू हो, ती विद्यार्थी नेताहरूले यहाँ आएर सहयोग मागेर धेरै चामलहरू यहाँबाट खाद्यान्न लगाउँछ। हामी हाम्रा कार्यकर्ता, हाम्रा सपोर्टरहरूलाई बाँड्छौँ भनेर किन तिनीहरूलाई तिनको ठाउँबाट सहयोग भएन? किन तिनीहरूलाई नगरपालिकाले सहयोग गरेन?
यसको समीक्षा हुन्छ, यसको समीक्षा हुन्छ होइन।
किन सरकारले तिनीहरूलाई सहयोग गरेन?
सुन्नुहोस् न,
किन यहाँबाट तिनी नेवी सङ्घ अनेरा सबैका नेताहरू भन्नेहरूले यहाँबाट सहयोग मागेर आफ्नो स्टुडेन्टहरूले, आफ्नो सहयात्रीहरूले किन सहयोग गरे? किन यहाँबाटै माग्छन् तिनीहरू? होइन, किन माग्छन् तिनीहरू? किन तपाईँहरूले तिनीहरूलाई सहयोग गर्न दिनु भएन? किन सरकारले गरेन? तपाईँले एक व्यक्तिमाथि त्यसरी हस्तक्षेप गर्ने, यहाँ आएर झोक्रेर बोल्नुभयो, हामीले कस्तो जवाब दिनुभयो? कुरा बुझेर बोल्नु पर्दैन हजुरहरूले।
समीक्षा गेटभन्दा बाहिर पनि गरे भए हुन्थ्यो, सुरक्षाकर्मी यो विद्यालय
अनि अहिले हेमराजजी चाहिँ कता हुनुहुन्छ?
उनीहरूभित्र आएर हेर्छन्, यहाँ स्टोर गरेको
सक्दैन तपाईँले आफ्नो तरिकाले आयो भए पनि हुन्थ्यो
अहिले हेमराजजी
खाएको भने यिनीहरूले यहाँ
होइन, समन्वय गर्ने
यो अवस्थामा इन्टरभ्यू दिन सकिँदैन दाइ होइन, यहाँ एकदम दबाब अवस्था छ होइन, सत्य तथ्य कुराहरूको लागि त पछि बरु होइन पछि
थर्काएर बोले, हान्नु यहाँ दबाब खोजिरहेको छन्। हामी कुनै विद्यार्थी हो, तपाईँ पुरै घर चेक गर्नुहोस् कुन कुन रुममा स्टोर गरेर राखेको छ।
ठिक छ, गुनासो आयो त्यसलाई
लिउँला।
तपाईँहरूलाई हस्तक्षेप भयो हो बोल्नको लागि गर्नको लागि।
तपाईँहरूको नेवी सङ्घ अन्य र सबैले पनि हिजो यहीँ आएर सपोर्ट मागेर लगेर जान्छ, हामी दिन्छौँ, हामीहरूले खुवाउँछौँ भने किन
त्यो पछि बोलाउँला के के बोल्नु छ त्यो।
यहाँ सुन्नुहोस् न, तपाईँहरू सम्बन्धित मान्छेसँग लिनुहोस् न, हेमराज भन्ने सम्बन्धित व्यक्ति के छ कसो छ भन्ने कुराहरू के अन्य ठाउँमा लिनुहोस् के, होइन?
तिनीहरूलाई सहयोग गर्नु भएन त तपाईँहरूले? होइन, त्यहाँ होइन हो, सम्बन्धित व्यक्ति भएको बेला आउनु पर्थ्यो नि। हामीले पनि हिजोको दिनमा त्यहाँ फर्म भरेको देखेको, किन दिएन त?
बोलाएर के गर्ने छैन भने तपाईँहरू चाहिँ त्यही त भने नि,
तपाईँहरूलाई चित्त बुझ्दैन भनेपछि यो सामान त्यहीँ लगेर तपाईँहरूले दिनुहोस् है।
अहिले आउनु भएपछि बोलाउला नि त, हामी कुराकानी गरिहाल्छौँ नि दाइ।
तर यस्तो स्वतन्त्रमाथि हस्तक्षेप मान्छेलाई नगरिदिनु होला।
आत्तिएको कुरा होइन कि आक्रोश मात्र गराउने काम गरिरहेको छ। यो अनावश्यक कुरा बोल्यो भने त आक्रोश हुँदैन। त्यो नगर्नुहोस् के तपाईँहरूले पनि।
आक्रोश त भइहालिन्छ नहुने काम गरेपछि, हुने कुरा बुझेर बोल्नु पर्यो नि तपाईँहरूले। त्यत्रो बुझ्ने मान्छे भए त गर्नु पर्यो नि।
यहाँ अर्को घरमा सोध्नु, अर्को घरमा यहाँको हेर्नुहोस्, खान नपाएर बसेको उहाँलाई सोध्नुहोस् न, त्यहाँ टहराको मान्छे छ, खाना नपाएर बसेका उहाँलाई बाँड्नु भयो तपाईँले?
अर्को घरमा सोध्नुहोस्, त्यो घरमा सोध्नुहोस्, यहाँ सोध्नुहोस्, कतिले यहाँबाट लगेका छन्, यहाँबाट लग्छ कि लग्दैन होइन? विशेष गरी स्टुडेन्टहरूलाई हो, हामी स्टुडेन्टहरूलाई विशेष गरी स्टुडेन्ट हो, स्टुडेन्टहरूलाई हो भनेको नै स्टुडेन्टहरूलाई खान पाएनन् भनेको थियो त्यहाँ पनि।
स्टुडेन्टले त्यत्रो चामल राखेर हो स्टुडेन्टलाई त्यसले चामल खाएर बसेकालाई होइन? त्यही त,
कुरो बुझ्नुहोस् है, मजदुरलाई, अरू यहाँका स्थानीय बासिन्दालाई भनेको छैन।
मैले
स्टुडेन्ट त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म त यहाँ पढ्न आएका छन् नि, गरिब हुन्छन्, सपना पालेर बोकेर आएका हुन्छन्, उनीहरूको लागि भनेको तपाईँले सुन्नु भएन अस्ति मिडियामा प्रश्न सुन्नुभयो कि नै?
होइन, नगरपालिकाले एकद्वार नीति भनेको छ नि त। सुनेको छु मैले, सुनेको छु।
हो, फेरि यहाँको खाना पाएन यहाँ किन भन्नुहुन्छ? यहाँको खाना नपाएको हामीलाई किन हो गुनासो गरेर तपाईँले सुन्ने हो नि।
उहाँले गुनासो गर्नुभएको छ हामीलाई, चाङका चाङ कोठामा राख्ने अनि खाना
अहिले नबोल्नुहोस्, तपाईँ नबोल्नुहोस्।
चाङका चाङ
नपाउने मान्छेले चाहिँ नि के
ठिक छ,
राखेको,
नदिने।
सम्बन्धित मान्छे आउँछ होइन,
त्यही
चाङका चाङ सबै
सम्बन्धित
त, हुन्छ हुन्छ
हातै खाइदिन्छ त
मान्छेसँग समन्वय गरौँ,
हुन्छ हुन्छ,
मान्छेले।
उहाँसँग कुरा गरौँ, यथेष्ट कुरा त्यही हो।
नकराउनु भइहाल्यो कि भइहाल्यो,
सोधिनु नबोल्नुहोस् क्या, त्यसरी जित
यहाँको स्थानीय मजदुरहरूको लागि भनेको छ र यहाँको स्थानीयहरूलाई मजदुरहरूलाई भनेको तपाईँले सुन्नुभयो?
यस्तो बेला त खाना नपाउने सबैले हो
जस्ट स्टुडेन्टहरूको लागि हो भनेर तपाईँले सुन्नु भएन मिडियामा त्यत्रो सुन्नुभयो कि भएन? हो त फेरि किन भन्नुहुन्छ यहाँको खाना नपाएकोलाई तपाईँले किन दिनु भएन?
होइन, उता उता चाहिँ नि हो होइन,
तपाईँको एरियामा बस्ने मजदुरहरूलाई तपाईँले किन दिनु भएन?
यस्तो हो क्या कुरा, खास कुरो के हो सर, यहाँ चाहिँ स्थानीय स्तरको स्थानीय सरकारले त यो सबै कुराहरू ह्यान्डल गर्न सकिरहेको छैन भने हामी चाहिँ एउटा चाहिँ सुदूर पूर्वबाट आएको स्टुडेन्टहरू यहाँ आएर यहाँ राहत सङ्कलन गरेर यहाँको चाहिँ लोकल अनि चाहिँ यहाँको मजदुर यहाँको किसानलाई राहत चाहिँ दिन सक्ने अवस्था छ त?
तपाईँको सरकार हातमा छ त तपाईँले गर्न सक्नुहुन्न। तपाईँको एरियामा मजदुरहरू भोकैले छटपटिरहेको छ होइन? तपाईँले किन दिनु भएन तिनीहरूलाई?
छैन नि।
हामी एउटा सामान्य स्टुडेन्ट हो, हामीले पहलमा गरेर त्यो गरेकोमा तपाईँ किन यति आइलाग्नु भएको छ भन्नु त?
दिइरहेछ नि, त्यही त दिइरहेछ नि, उहाँले भनेको मात्र कुरा गरेको
तपाईँलाई कतिपय लाज लाग्दैन यस्तो गर्न?
बाबा अनावश्यक।
तपाईँको एरियामा मान्छे भोक भोकै छ मजदुरहरू, तपाईँ दिनु पर्दैन?
दिइरहेछ, त्यहाँ खुवाइरहेछ, 5 ठाउँमा खुवाइरहेछ।
किन उनी भोकै भन्ने गुनासो किन गर्यो?
अहिले पनि 5 बजे आउनुहोस्, तपाईँ हेर्नुहोस्, हजारजनालाई खुवाइरहेछ होइन।
भोकै भन्ने गुनासो किन आयो अहिले? किन आयो? किन आयो त भोकै भन्ने गुनासो?
तपाईँको अगाडि बसेको मान्छेले पनि यहाँ भनेको छ, यहीँको तरा बसेको मान्छेले बोराका बोरा ल्याएको छ, खान पाएन भनिरहेको छ।
हाम्रो त स्टुडेन्टहरूलाई डिस्ट्रिब्युट भइरहेको छ, हिजोसम्म थियो, आज उहाँको मिटिङ थियो, कहाँ के थियो र जानुभयो, उहाँको मिटिङ थियो जानुभयो, नत्र उहाँ भएकै बेलामा आएर उहाँको नामै लेखेर नम्बरै मागेर दिनुहुन्थ्यो होइन?
हामीलाई थाहा छैन नि त्यो त,
अहिले तपाईँले भन्नुभयो मजदुरले मलाई गुनासो गर्यो खान पाएन, हो किन गर्यो?
त्यो
एउटा भने के हो सर, पत्रकार निष्पक्ष निकाय हो होइन।
तपाईँ हो नि यहाँको, किन गर्यो? किन गर्यो? दिनु पर्दैन, लाज लाग्दैन यस्तो हस्तक्षेप गर्न?
पत्रकारले चाहिँ स्थानीय स्तरको यहाँको व्यक्ति र चाहिँ यहाँ सम्बन्धितको विद्यार्थी उनी दुईजनालाई राखेर समन्वय गर्नुपर्ने थियो कि।
हामी सामान्य हो, हामी सामान्य विद्यार्थी हो, हामीले
यो यदि लफडा नगरिकन त दुईजना चाहिँ समन्वय, तपाईँ यताको स्थानीय स्तरसँग कस्तो कोर्डिनेसन भएको छ अनि विद्यार्थीले वास्तवमा आफ्नो आफ्नो मनोमानी गरे हो कि या त स्थानीयले चाहिँ कुनै त्यसमा गुनासो आफ्नो पनि कुरा राख्नु भएको छ कि, उहाँहरू दुईजना राखेर
एउटा सामान्य स्टुडेन्टको रुममा तपाईँ यत्रो पावर जमाएर आउनुभयो कि तपाईँहरू?
प्रिन्सिपल कार्यालय, विश्वविद्यालय प्रिन्सिपल कार्यालय सङ्गठित विद्यार्थीहरू सबै बसेर नगरपालिकामा 3-4 चरण बैठक भइसकेको छ है, समन्वय भएको छ।
चाहिँ गरे भए बेटर हुन्थ्यो क्या, सबभन्दा त्यो बेटर हुन्थ्यो।
बढी बोल्ने होइन, अहिले पनि छ यो रेकर्ड, यहाँ हेर्ने हो भने सबै रेकर्ड छ भाइ।
त्यही भएर बढी बोल्ने होइन।
म भर्खरै होइन विद्यार्थीको
रेकर्ड छ सर, हामीले पनि राखेका छौँ सर, त्यो रेकर्ड हामीसँग छन्। नगरपालिकाको मेयरसँगको अभिन्युजको रेकर्ड पनि हामीसँग, अडियो भिडियो सबै रेकर्ड हामीसँग पनि छ सर।
हो भने
रेकर्ड छ नि, तपाईँसँग पनि रेकर्ड छ, तपाईँ गर्नु है।
सत्यता लुक्दैन क्या सर, अहिले सत्यता दबाउन खोजिएला तर सत्यता यथार्थ के हो भन्ने कुरा अन्तिममा चाहिँ त्यो खुल्छ क्या, ढिला चाँडो आफ्नो ठाउँमा छ।
सत्य कुरा के हो? सत्य बाहिर आइरहेको छ, ढिलो चाँडो आइरहेको छ। हामी सामान्य विद्यार्थी हो, तपाईँले हामीलाई कति झर्केर बोल्नुभयो, सुरुमा कति पावर ल्याउनु भयो होइन? तपाईँ पावरमा डराउनु होला, तर हामी कुराले डर्दैनौँ, बुझ्नुभयो कि नै होइन? तपाईँ खुवाउनुहोस्, तपाईँको एरियाको मान्छे कोही पनि भोको नराख्नुहोस्, तपाईँ खुवाउनुहोस्। तपाईँले गुनासो अहिलेसम्म किन दिनु भएको छैन? अहिलेसम्म किन दिनु भएन? यस्ता मजदुरहरू तपाईँको एरियामा छन् होइन? यति धेरै मजदुरहरू खाना नपाएर बसिरहेछन्, तपाईँले किन दिनु भएन? यत्रो साह्रो पावर हातमा हुँदा किन दिनुभयो? एउटा सामान्य विद्यार्थीको पहलमा उसले गरेको तपाईँले काममाथि तपाईँले यत्रो गर्नुभयो नि।
यस्तो सर कुरा के छ भन्दाखेरि तपाईँले हजुर झर्केर नबोल्नुहोस् सर, तपाईँ झर्केर हजुर पनि झर्केर नबोल्नुहोस् होइन।
स्पष्टीकरण दिनुहोस्। तपाईँ कुरा के छ? मेयरले कहिले हात उठाछ ल भन्नुहोस् त। होइन, बढी बोल्ने होइन, तपाईँले यथार्थ कुरा त्यो पनि गर्नुहोस्।
कुरा के हो भन्दाखेरि उहाँले पनि राम्रै गरेर राख्नु भएको छ। तपाईँको मैले रमेश महर्जन यता सुन्नु नि सर, होइन यता होइन यहाँ चाहिँ गलत होला होइन।
पारदर्शी नगरिकन राम्ररी कोठामा ल्याएर राम्ररी।
टियुको रमेश सरसँग रमेश महर्जनसँग उहाँले राम्रै छ एबी न्युज मैले भर्खर अहिले हेरेको छु चाहिँ उहाँले सबै कुरा क्लियर गरेर ल ठिक छ त, हामीले सकेको हामीले चाहिँ मापदण्डभित्र परेन, हामीले यहाँको मजदुरलाई बाँड्यौँ, विद्यार्थीलाई हामीले बाँड्न सकेनौँ, तपाईँले बाँकी तपाईँले गर्नुहोस् भनेर उहाँले भन्नुभएको छ क्या महर्जनले सरले दाइले, उहाँले भनेपछि मात्रै उहाँले ल ठिक छ त हामीले गर्छौँ भनेर।
कहिले भनेको छ?
एबी न्युजमा हामीले अहिले भर्खरै पनि त हेर्न सक्छौँ सर। तपाईँ होइन हजुरसँग झर्केर मैले के गर्नु पर्दैन, हजुर नझर्किनुहोस् होइन, मैले सुनेको कुरा मैले भर्खर
त्यो चाहिँ भन्नुभएको थियो, एभिन्युजले भन्नुभएको थियो होइन।
अहिले भर्खरै बैठक बसेर भयो हो, प्रिन्सिपल, मेयर, उपमेयर, त्यस पछाडि वडा अध्यक्ष होइन, त्यस पछाडि त्यो एउटा समन्वय गरेको हो।
ठिक छ अहिले भर्खर तपाईँ हामी अहिले यस्तो भिड वा यस्तो बेलामा हामी तपाईँ झगडा गर्ने कराउनु पर्ने आवश्यक छैन सर।
अनि त्यहाँ दिने यहाँ चाहिँ कोठामा राखेर राख्ने पारदर्शी हुनु पर्यो हो।
होइन यो गलत भयो होला, ठिक छ मिलेर गरौँ न त होइन।
गलतलाई गलत भन्नुहोस् कि।
तपाईँको उहाँले होइन उहाँले चाहिँ यो सरासर म पनि एकदम आफ्नो मनदेखि बोल्छु होइन, गलत चाहिँ गर्नु भएको छैन है,
हेमराजीले गलत गर्नु भएको छैन।
कुनै हालतमा हुन सक्दैन होला। म पनि यो उहाँलाई मैले भर्खर चिन्न थालेको हो, उहाँको सपोर्ट लिएर बोल्न थाले पनि होइन म।
हजुर।
यस्तो बेलामा विद्यार्थी भोकले मर्ने बेलामा चाहिँ तपाईँको सरकारकै भोक पर्खेर बस्न सक्दैन नि मान्छे। सरकारी बाटो हेरेर नगरपालिकाको विद्यार्थी भोकले तपाईँको 5-6 दिनसम्म तपाईँको फर्म भरेर अनलाइन फर्म भरेर विद्यार्थी भोक पेट कति दिन बस्न सक्छ? तपाईँ हामी त खाएर बसिरहेको छौँ आनन्द कोठाभित्र, ठिक छ हुने चाहिँ बसिरहेको छ, नहुने मान्छे वर्षौँ दिनसम्म वेट गरेर बस्न सक्छ त?
होइन, यहाँ सुन्नु न, मैले पनि क्वेसन गर्छु, हेर्नुहोस् न।
उहाँ सरसँग म झर्केर बोल्न चाहे पनि होइन, उहाँले मलाई नराम्रो तरिकाले नबुझ्नु होला होइन। त्यो हुँदाखेरि भोक हजुर
मैले पनि सोध्छु होइन, 10-15 दिन लकडाउन भएर विद्यार्थी खान नपायो होला त?
15 दिन भन्दा यस्तो छ हजुर, के छ भन्दाखेरि ठिक छ ठिक छ, तपाईँको 15 दिन भन्दा 1 महिना भइसक्यो नि सर।
त्यो मात्रको जवाफ दिनुहोस् न मलाई।
तपाईँ हामीसँग अलिअलि केही कामकाज गर्ने मान्छेसँग जागिरी गर्नेसँग स्टक होला, ब्याङ्कमा खाता होला, हामी पनि तपाईँको 10-15 वर्ष आउँदाखेरि अगाडि आउँदाखेरि घरबाट आउँथ्यो अथवा विदेशतिर कोही आफ्नो आमा बाहिरबाट पठाउँथ्यो मान्छेले पैसा होइन, सीमित पैसा हुन्थ्यो कि। तपाईँको एक महिनालाई अब बैङ्कको खाता छैन पैसा, खातामा अकाउन्टमा हुँदैन पैसा भनेपछि त्यो पैसा हुँदैन नि त उहाँहरूसँग।
त्यो कुरा हो।
समस्या सबैले नहोला, कोही न कोही गलत होला, ठिक छ, कोही हुँदा हुँदै पनि माग्न आएको होला कोही चाहिँ होइन, तर कोही धेरै विद्यार्थीहरू समस्या पनि छ नि त, हामी त्यसरी पनि बुझ्नु पऱ्यो नि त। त्यो हुँदाखेरि उहाँले चाहिँ धेरै गलत काम चाहिँ गरे जस्तो लाग्दैन तपाईँको। अब तर झर्केर यो बेला हामीले कोहीसँग रिसिभ गरेर झगडा गरेर कोही पनि ठुलो भन्नु छैन। यो समस्यालाई हामीले कसरी सुल्झाउने, कोही भोकालाई खाली पेट नराख्ने भन्ने कुरा हो कि। मलाई अस्तिदेखि नै कुरा बोल्न मन लागिरहेको थियो, उहाँले बिहान पनि लाइभमा कुरा गर्नुभएको थियो, एकदमै जायज कुरा चाहिँ छन्, तर गलत चाहिँ सबैको हुन्छ। हेर्नुहोस्, सबैमा मात्रै सही भन्ने म पनि होइन, उहाँको पनि केही गलत होला, तर राम्रो चाहिँ यो अवस्थामा उहाँले एकदम राम्रो गर्नुभएको छ, उहाँलाई म सल्युट गर्छु, एकदम धेरै मान्छेको पेट भर्नु भएको छ। तर उहाँहरू सबै आएर झगडा गर्नुपर्ने, उहाँलाई उठाइलिनुपर्ने, ठिक छ, एउटा कानुन तरिकाले के गर्नुपर्छ त्यो गर्न सकिन्छ सबैलाई। त्यो भएर मलाई एकदम बोल्न मन लागेर चाहिँ बोलेको हो, उहाँले चाहिँ नराम्रो सोच्नु होला, यतिले मेरो कुरा चाहिँ।
हजुरको परिचय पाउन।
म देवेन्द्र केसी, मेरो घर सल्यान हो।
हजुर।
उहाँलाई म पनि यो घरमा बसेको पहिले होइन, उहाँलाई म पहिले चाहिँ उहाँको यो कपाल देखेर म एकदमै नराम्रो लाग्थ्यो होइन, तर उहाँले गरेका क्रियाकलाप देखेर अहिले उहाँ जतिका दुई चारजना मान्छे आवश्यक छ, यति कुरा म राख्न चाहेँ मैले।
कपाल। हजुर हजुर, हस् हस्, thank.